नेपालगञ्जमा रहेको बीपी कोइरालाको शालिगमा जुटको कपडा बेरिएको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो तस्बिरमा प्रष्टसँग शालिगको मुखाकृतिमा बोराले बेरिएको छ। तर बाँके कांग्रेसले भने विज्ञप्ति नै जारी गर्दै बीपीको शालिगमा कालो पोतिएको र कालो कपडाले ढाकिएको भन्दै भ्रम फैलाइरहेको छ। बीपीको शालिगमा जुटको कपडा बेरिएको वास्तविकताबाट बाहिरै रहेर बाँके कांग्रेस सभापति नारायण प्रसाद गौडेलले राजावादीहरूले बीपीको शालिगमा कालो पोतिएको र कालो कपडा बेरिएको भन्दै प्रहरीकै उपस्थितिमा यस्तो निन्दनीय कार्य भएको भन्दै दोषीलाई कारवाही गर्न माग गरेका छन्। तर प्रहरी र राँके जुलुसको आयोजक राप्रपाले भने नेपाली कांग्रेसको आरोपको खण्डन गरेको छ। बीपीको शालिगमा मोसो दलेको भन्ने कुरा सही नभएको प्रहरीले बताएको छ। बाँकेका प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले प्रहरीले आगो निभाउने क्रममा उडेर गई कपडाको टुक्रा शालिगमा टाँसिएको विषयलाई लिएर मोसो दलेको भन्नु गलत भएको बताएका छन्। उनले सामान्य घटनालाई अतिरञ्जित गरिएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाको गृहनगरमा शनिबार बेलुकी राप्रपाका कार्यकर्ताले राँके जुलुस निकालेका थिए। राँके जुलुस निकालेका उनीहरूले बालेको आगो निभाउन प्रहरीले भिजेका बोरा प्रयोग गरेको र तिनै उडेर गई शालिगमा टाँसिएको डीएसपी पातलीले बताए। बीपीको शालिगमा मोसो दलेको वा तोडफोडको प्रयास भएको भन्ने कुरा सही होइन, डीएसपी पातलीले नेपाल टाइम्ससँग भनेका छन्। साँझ राप्रपाका कार्यकर्ताले त्यहाँ राके जुलुस निकालेका थिए। त्यो निभाउने क्रममा एउटा कपडाको टुक्रा शालिगमा टाँसिन पुगेको थियो। भएको यति मात्रै हो, अरू केही होइन। नेपाली कांग्रेसका नेता रमेश लेखकले नेतृत्व सम्हालेको गृह मन्त्रालय अन्तर्गत सुरक्षामा खटिएको नेपाल प्रहरीले समेत शालिगमा कालो पोतिएको नभई कपडा मात्रै टाँसिएको भनिरहँदा बाँके कांग्रेसका सभापति भने अझै त्यो सत्यतालाई स्वीकार गर्न तयार देखिएका छैनन्। उनी आफै बीपीको शालिगमा कालो पोतिएकै भ्रम फैलाउन उद्यत देखिएका छन्। उनले भनेका छन्, कालो पोतिएको खबर आएको हो, अहिले प्रहरीले नै झुट बोलिरहेको छ। पार्टीको तर्फबाट जारी गरिएको विज्ञप्तिमा इतिहास बनाएका व्यक्तिको शालिगमा कालो मोसो लगाउने, कालो कपडा बेर्ने र तोडफोड गर्न तयार हुने व्यक्तिलाई अविलम्ब कारवाही गर्न उनले माग गरेका छन्। बाँके कांग्रेस मात्रै होइन, वास्तविकता नबुझी घटनालाई अतिरञ्जित गराउन र राप्रपामाथि प्रश्न उठाउन एमाले महासचिव पनि कम देखिएका छैनन्। पोखरेलले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बीपीको शालिगमा मोसो दल्ने र तोडफोड गर्ने दृष्टता गरेको आरोप लगाएका छन्। राप्रपा नेपालगञ्जले पनि आफ्नो तर्फबाट यस्तो नभएको प्रष्टीकरण दिएको छ। नगर अध्यक्षले इतिहास बनाएका सबै नेताहरूप्रति पार्टीको उच्च सम्मान भएको भन्दै विज्ञप्ति जारी गरेका छन्। राप्रपाका केन्द्रीय प्रवक्ता मोहन कुमार श्रेष्ठले पनि आफ्ना पार्टीको यस्तो नीति नरहेको, यदि आन्दोलनमा घुसपैठ भएर यस्तो गरिएको भए छानबिन हुने बताएका छन्। नेपालगञ्जको यो घटना वास्तविकता नबुझी त्यसलाई असामान्य बनाउन तथा सामान्य घटनालाई कसरी भयानक अवस्थामा पुर्याउन दल र शीर्ष नेताहरूले नै भूमिका खेल्छन् भन्ने उदाहरण बनेको छ। शनिबार राति राजावादीहरूको समूहले पार्टीका नेताद्वय रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणाको रिहाईको माग गर्दै राँके जुलुस निकालेका थिए। प्रहरीले प्रदर्शनकारीले बोकेको राँको निभाउन जुटको बोराहरू पानीमा भिजाएर ल्याएका थिए। प्रहरीले जुलुसमा हस्तक्षेप गरेर मसाल खोस्न खोज्दा जुटको बोरा तानातान भयो। यही क्रममा बोरा फुत्किएर शालिगको टाउकोमा पुगेको प्रहरीले बताएको छ। प्रहरीले तत्कालै शालिगमा चढेर उक्त बोरा निकालेको थियो। त्यसमा प्रदर्शनकारीले कुनै अवरोध गरेनन्। प्रहरीले उक्त बेला निकालेको भिडियो पनि सार्वजनिक गरेको छ।